यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ। तपाईहरूले मैले अभिनय गरेको सिरियलहरू त धेरै नै हेरिरहनु भएको छ। त्यही क्रममा मैले काम गर्दै जाने क्रममा यो जमुना सिरियलमा आएर पनि मैले काम गर्ने अवसर पाएको छु। सर्वप्रथम त जमुना सिरियल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी रह्यो यहाँहरूको हातमा। दर्शक हाम्रो भगवान हुनुहुन्छ। भगवानले हामीलाई आशीर्वाद जति दिनुहुन्छ त्यति नै हामीलाई ऊर्जा मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि अन्य सिरियलहरूलाई जस्तै यो जमुना सिरियललाई पनि अत्याधिक माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। नेपाल आरती फिल्म्स युट्युब च्यानल मार्फत हरेक हप्ताको बुधबार प्रसारण हुँदै गरेको यो जमुना सिरियललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र अर्को कुरा, यो भिडियो निरन्तर हेर्नका लागि हजुरहरूले सब्सक्राइब भने पक्कै गर्नुपर्ने हुनेछ है त हजुर। ल, तपाईँहरूको माया नै हाम्रो लागि आशीर्वाद हुनेछ। नमस्ते।
जमुना, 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 हिँडाइ एउटै बाटो एउटै, एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै एकाअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटिएको मान्छे, किन भेदभाव मेरो यो जीवनमा, यही कुरा सधैँ खेलिरहन्छ मनमा। आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना। जमुना।
आइयामा, मैले साह्रै दुःख दिएँ बुढो तपाईँलाई। म बिस्तारै हिँड्छु, छोड्नु गाह्रो भयो।
चप्पल लगाऊ, बिस्तारै बिस्तारै।
मैले गर्दा साह्रै दुःख पाउनु भयो बुढो।
केही भएको छैन।
यमुना
दाइ त आइज बस।
ऊ अस्ति मैले भनेको थिएँ ऊ नै।
नमस्ते।
नमस्ते।
सुन्न, हाम्रो विषयमा एकचोटि आमासँग कुरा गर्न।
ल ल।
यमुना छोरीले फोन गरेको थियो। हेलो,
हेलो आमा, नमस्कार। कहाँ हुनुहुन्छ के? फोन उठाउन पनि कति बेर लाउनु भएको?
भाग्यमानी भए छोरी, भाग्यमानी भए। कहाँ हुनु? त्यही तिमीले अस्ति ल्याइदिएको स्याउ बाँकी थियो, त्यही टोक्दै गरेर बसेको थिएँ। त्यो फोन छ नि, फोन तेरो उसले के अरे दाइले त्यो के साइलेन्ट हो कि के जाति भन्छन् नि, त्यो बनाइदिएर राखेको रहेछ। मैले घन्टी बजेको थाहै पाइनँ, यहीँ नजिकै राखेकी थिएँ।
हेर्नु न आमा, मलाई त यहाँ दाइले फोन गरे गरे छ भने, उता त्यो दाइको केटीले छिटो बिहे गरिदिनु पर्यो भनेर तनाव दिइरहेकी छ अरे। आमा बरु यसो गरौँ, भोलि एकदमै राम्रो दिन छ अरे, मैले पण्डितसँग पनि कुरा गरिसकेँ। बरु दाइको र त्यो केटीको भोलि नै बिहे गरिदिउँ न।
भोलि नै बिहे गर्ने रे? होइन के भन्छ यो, तुरुन्त तुरुन्तै कसरी बिहे हुन्छ?
अँ आमा, भोलि नै बिहे गरिदिने, कसैलाई बोलाउन पनि पर्दैन, दुवैजनालाई मन्दिरमा लगेर टिकाटालो गरिदिने। फेरि चाहिने सामान जति सबै म लिएर आइहाल्छु नि, तपाईँहरू मात्र आउनुहोस्, अरू केही सामान ल्याउनु पर्दैन तपाईँहरूले। अनि सुन्नु न आमा, अस्ति मैले ल्याइदिएको लुगा छ नि, त्यो चाहिँ लगाएर आउनु ल।
ए ल ल, एकचोटि बाला पनि भन्ने हो कि कान्छी?
हुन्छ। बुवा कता हुनुहुन्छ? फोन दिनुहोस् त एकचोटि।
बा पनि भर्खर यतै हुनुहुन्थ्यो, कता पो जानुभयो। पख है छोरी, म बोलाइहाल्छु। ए बुढा, ए बुढा, एकैछिन यहाँ आउनु त।
ओइ ओइ, किन?
यमुना छोरी, बुढा, यमुना छोरीले फोन गरेपछि बासँग कुरा गर्छु भनेपछि लिनु।
हेलो,
बा दर्शन।
भाग्यमानी छोरी,
सुन्नु न बा, मैले आमासँग सबै सल्लाह गरिसकेँ। यता मलाई दाइले फोन गरेको गरेछ, दाइको केटीले पनि छिटो बिहे गरौँ भनेर तनाव दिइरहेकी छ अरे। भोलि दिन पनि राम्रो छ अरे, दाइको भोलि नै बिहे गरिदिउँ बा।
होइन के भनेकी छोरी तिमीले? बिहे जस्तो कुरो जति बेला मन लाग्यो त्यति बेला गरेर हुन्छ? हामी त बाबुआमा हो, अब त्यसले बिहे गर्छु भन्दैमा हुन्छ? बिहे गरिसकेपछि कहाँ राख्ने, कसरी राख्ने, यहाँ व्यवस्था गर्नु परेन? अब यता लिपपोत गर्न पर्यो, चाँजो पाँजो मिलाउनु पर्यो, कोठा सफा गर्नु पर्यो, घर सफा गर्नु पर्यो। यति छिटो चाहिँ बिहे हुँदैन है, एक हप्तापछि गरे हुँदैन?
होइन नि बा, तपाईँ फेरि यस्तै कुरा गर्नुहुन्छ कि? रात रहे अग्राख पलाउँछ भन्छन्। छोडिदिनु बा, केही मिलाउनु पर्दैन, तिनीहरूको अहिले नै बिहे गरिदिइहालौँ। लप परेर बिहे गर्न खोजेका हुन्, आउँछन् मिलाउँछन् बस्छन्। तपाईँ बुढो हुनुभएको बाउले तिनीहरूको कोठा मिलाइदिएर हुन्छ? तिनीहरू आफै पनि त मिलाउन सक्छन् नि। बिहे गर्न सक्नेले त्यति जब कोठा मिलाउन सक्दैनन् र?
लौ त छोरी लौ, अब तिमीले नै त्यसो भनिसकेपछि बिहे त गर्ने नै होला। अब भोलि कसरी पो गर्ने, यसो चाँजो पाँजो नि मिलाउन नै पर्यो।
केही गर्नु पर्दैन बा, केटा र केटीलाई मन्दिरमा लैजाने, अरू कसैलाई भन्नु पर्दैन। कपडा सपडा पनि सबै मै लिएर आउला। मन्दिरमा लगेर सिन्दुर हालिदिने, अनि त बिहे सम्पन्न भइहाल्यो नि बा।
ल ल छोरी ल,
हुन्छ बा।
हुन्छ।
ल, तिमीहरूको कुरा पनि मिल्यो, अब बिहे भोलि नै हुन्छ। फेरि हाम्रो घरमा मैले जे भने त्यही हुन्छ।
मैले बाआमालाई नमनाएको भए त दाईको बिहे हुनै सक्थेन। यो कुरा दाईलाई पनि राम्रोसँग थाहा छ। नपत्याए दाईलाई सोध्नु त। हो कि होइन दाई, भन त? ल अब भोलि नै बिहे हुने भएपछि त भाउजू त भन्नै पर्यो। ल हुनेवाला भाउजू, अब तपाईँ पनि घर जानुहोस् र यो खबर सबैलाई सुनाइदिनु।
यी सब कुरा मैले घरमा भन्नु मिल्दैन, बरु तपाईँहरूले नै यतै मिलाउनु न।
हुन्छ, बिहे गर्ने होइन?
अयो बाबा, अयो म त मर्छु क्यारे टाउको दुखेर।
हिँड न बिस्तारै बिस्तारै।
हे भगवान्, कति दुख्यो होला यो टाउको पनि। म त मर्छु कि क्या। एकछिन पाउनु न बुढो, मलाई साह्रै दुख्यो। म त स्वास्थ्य चौकीसम्म जान पनि सक्दिनँ होला, मलाई साह्रै दुख्यो बुढो।
स्वास्थ्य चौकी यहाँ नजिकै छ क्या, आइसक्नु लाग्यो। त्यहाँ गएपछि डाक्टर साहबले चेक गर्नुहुन्छ, औषधि दिनुहुन्छ, अनि ठिक भइहाल्छ नि। ल हिँड हिँड, नजिकै छ, बिस्तारै हिँड। ल।
कस्तो गाह्रो भइसक्यो। अय्या अय्या बाबा,
है।
शिवानी सुन न, तिमीलाई सबै कुरा थाहा भइहाल्यो, बहिनीले सबै कुरा मिलाइदियो। अब हाम्रो भोलि नै बिहे हुन्छ होला। म घरमा गएर बाआमासँग कुरा गर्छु, तिमी पनि घरमा गएर आफ्नो बाआमासँग कुरा गर ल।
नाइ, म त बुवा आमालाई अहिले केही पनि भन्दिनँ। पहिला हामी बिहा गर्ने अनि बिहा गरेको फोटो बुवा आमालाई पठाइदिउँला नि, होइन र?
त्यो त हो शिवानी, तर पहिला मेरी बहिनी आफ्नो खुसीले भागेर बिहे गरेकी थिए र उसलाई मैले जस्तो व्यवहार गरेँ, भोलि गएर तिमी पनि मसँग भागेर बिहे गरिसकेपछि तिम्रो परिवारले तिमीलाई पनि मबाट छुटाएर लगे भने, मलाई कुटपिट गरे भने के गर्ने भन त?
तिमी यो कुरामा ढुक्क हौ, तिमीलाई मैले कहिले धोका दिने छैन। आँखा चिम्म गरेर विश्वास गर मलाई।
सकेसम्म त शिवानी बुवा आमाको हातबाटै बिहे गरेको राम्रो, किनकि बुवा आमा खुसी हुनुभयो भने हामी पनि खुसी हुन्छौँ। जे भए पनि आफ्नो जन्म दिने बा आमा हुन्, उहाँहरूसँग सरसल्लाह त गर्नुपर्छ। यदि यति भन्दा भन्दै पनि हुँदैन, तैँले मन पराएको केटासँग हामीले बिहे गर्दैनौँ भन्नुभयो भने बरु हामी भोलि नै बिहे गरौँला है।
मलाई थाहा छ उहाँहरूले हाम्रो सम्बन्धलाई कहिल्यै स्वीकार्नुहुन्न। उहाँहरूले यो कुरा थाहा पाउनुभयो भने नि तिम्रो र मेरो बिहे कहिले पनि हुन दिनुहुन्न। म अहिले बुवा आमालाई केही पनि भन्दिनँ। भोलि बिहान साथीको घर जान्छु भनेर आउँछु, अनि तिमी र म बिहा गरौँला।
ल ल, तिम्रो विचार।
ल ल, अहिले म गएँ ल।
ए टाउको दुखेर मर्न लागिसक्यो म। ए बाबा, लौ न बुढो, टाउको त फुट्ला जस्तो भइसक्यो। टाउको फुट्ला जस्तो भइसक्यो।
ल, तपाईँको रिपोर्ट आयो। रिपोर्ट हेर्दा तपाईँलाई एन्जाइटी भयो जस्तो छ।
यो एन्जाइटी भने के हो डाक्टर साहब?
यो एन्जाइटी भनेको चाहिँ नि डिप्रेसनको पहिलो चरण हो। यो रोग धेरै सोच्ने मान्छेलाई हुन्छ। जब मान्छेले सानो सानो कुरामा धेरै सोच्न थाल्छ नि, त्यसपछि उसलाई टाउको हल्का दुख्न थाल्छ। यस्तो खाले एन्जाइटीले मानिसलाई डिप्रेसनमा पुर्याइदिन्छ। अबदेखि हजुरले धेरै सोच्नु भएन र सानो सानो कुरामा चिन्ता लिन पनि भएन। अब तपाईँले मनमा धेरै कुरा खेलाउन भएन, धेरै कुराहरू सोच्नु भएन। यदि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँलाई डिप्रेसनको शिकार पनि हुनसक्छ। कुरा बुझ्नुभयो?
सुरुमै डिप्रेसनको औषधि प्रयोग गरेपछि जहिले पनि प्रयोग गर्नुपर्छ होइन र डाक्टर साहब?
परिहाल्यो नि, यो त औषधि हो, औषधि प्रयोग गर्नु पर्दैन त। तपाईँहरूलाई रोग लागिसकेपछि औषधि नखाएर हुन्छ त? औषधि खाए पो रोग निको हुन्छ। ल, मैले यहाँ केही सामान्य औषधिहरू लेखिदिएको छु। त्यो औषधिले अलिक कम गराउँछ तपाईँलाई। त्यसपछि बजारमा गएर अलिक ठुलो हस्पिटलमा औषधि उपचार गराउनु होला है त।
हस् डाक्टर साहब।
ल, तपाईँहरू जान सक्नुहुन्छ है त। ल, हस्।
जमुना, ल उठ जाऊ।
बाबा, उठ्ला जस्तो भइसक्यो मलाई।
बा।
हेर लन्ठु, बहिनीले भोलि दाईको बिहे भनेको छ, यो चाहिँ लखर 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 हिँडेको छ। होइन त कहाँ गएर आयो?
कहाँ जानु र बा? बहिनीकोमा गएको थिएँ म त।
बहिनीकोमा रे? अनि बहिनीले लुगा फाटो यसो सामान किन्ने भनेर भन्न?
त्यस्तो केही भनिनँ, बरु भोलि बिहानै हामीलाई उतै मन्दिरमा बोलाएकी छ।
ए हो र, ल ल ल ल।
अनि भोलि बिहानै हिँड्न पर्ने भइसकेपछि यस्तै बेहुलो भएर जान्छस्? अलिक नुहाइ धुवाइ गरेर चिरिच्याट्ट भएर जानु पर्दैन? काहीँ नभए लन्ठु।
ल ल, नुहाएर आउँछु।
ओइ गोरु, होइन भित्र हो तेरो नुहाउने ठाउँ?
अनि के यत्तिकै गरेर नुहाउनु? फेर्ने कपडा बोक्नु परेन?
कति कराउनु भएको के? हाम्रो छोरो बेहुलो हुँदैछ, बुहारी ल्याउँदैछ। अब त सासू ससुरा हुने हो हामी।
नाते नाते
अब त बुहारीले पकाउँछे, खान दिन्छे, घर सरसफाइ गर्थे।
खालिस खालिस।
यहाँ सुन्नु न बुढा, अब त हामी सबै घरधन्दा बुहारीले गर्छे, बसी बसी खाने हो, ओछ्याना चिया ल्याउँछे, हेर्दै गर न।
ल ल मोज गर, आफ्नो दुःख त आफूसँग छँदैछ।
बाबा,
बस त, उति तान, उति तान,
कस्तो टाउको दुख्यो।
उति तान तान। ल तिमी यहाँ बस्दै गर, म पानी लिएर आउँछु है। ल पानी खाऊ त। ल यो औषधि पनि खाऊ, खाऊ न।
कस्तो गाह्रो भयो क्या।
हेर त बुढी, मैले तिमीलाई जे भनेको थिएँ डाक्टर साहबले पनि त्यही भन्नुभयो। मैले तिमीलाई सम्झाएकै हो, मैले तिमीलाई जति सम्झाउँदा पनि लागेन।
ए चुप लाग्नु तपाईँ, आफूलाई परे भए पो थाहा हुन्थ्यो त नि कस्तो हुँदो रहेछ भनेर। आफूलाई टाउको दुखेर मर्नु भएछ, कराएको छ कराएको छ, दिक्क लागिसक्यो।
के थाहा हुन्थ्यो, मान्छेको जीवन हो, सानोतिनो समस्या त जसलाई पनि आइपर्छ। फेरि तिमीलाई मात्रै होइन नि, सारा संसारलाई तनाव भइरहेको छ। तनाव भयो भनेर ज्यानै सकेर हुन्छ त? तिमीलाई त सम्झाउँदा सम्झाउँदा म त दिक्क भइसकेँ। अब तिमीलाई म केही भन्दिनँ, तिमीलाई जे मन लाग्छ त्यही गर। म त हार खाइसकेँ, जति सम्झाउँदा नि हुँदैन।
ल हेर न भोलिको बेहुलो मेरो छोरो नुहाई धुवाई गरेर चिरिच्याट्ट परेर आएको छ। हेर न त्यहाँ खुसी भएको, खुसीको त सीमा नै छैन।
आमा पनि जहिले यसरी जिस्काउनुहुन्छ कि?
हेर न त्यहाँ लाज मानेको।
ए आमा, म त मर्छु क्या हो टाउको दुखेर। औषधि खाँदा नि कम भएन। के गर्ने होला?
बुढी कस्तो छ अहिले?
अलिक कम नै छ अहिले।
हेर बुढी, आज त ढिलो भयो, भोलि त ऋणै खोजेर भए पनि तिमीलाई हस्पिटल लगेर तिम्रो सिटी स्क्यान गर्नै पर्यो। अब तिमीलाई दिन प्रतिदिन एन्जाइटीले तानिरहेको छ, फेरि डिप्रेसन भयो भने पैसा पनि सकिने, ज्यान पनि नरहन सक्छ।
पर्दैन बुढा, मलाई यतिकै ठिक हुन्छ। डाक्टरले औषधि दिएकै छन्, मैले औषधि पनि खाएकै छु। तपाईँ नआत्तिनु, मलाई ठिक हुन्छ।
तिमीलाई मैले कति सम्झाइसकेँ यी सबै कुराहरू नसोच भनेर।
सुन्नु न, बहिनीले मलाई यतिसम्म गर्ली भनेर मैले कल्पना समेत गरेको थिइनँ। नसोचेको घटना गर्दाखेरि आफूले आफूलाई सम्हाल्न साह्रै गाह्रो हुँदो रहेछ।
फेरि तिमीले त्यही बहिनीको कुरा गर्यौ? किन तिमी त्यही बहिनीको मात्रै कुरा गर्छौ? उसलाई तिम्रो माया छ? अनि फेरि उसले तिम्रो चित्त दुख्यो होला भनेर आजसम्म सोचेकी छे? तिम्रो बारेमा तिम्रो बा आमा भाइले पनि सोचेका छैनन् भने तिमीलाई किन उनीहरूको बारेमा सोच्नु पर्यो? मैले तिमीलाई भनेको छु है, यी सब कुराहरू नसोच। बुढी, तिमी छिट्टो निको हौ। दुवैजना बुढाबुढी मिलेर मजाले काम गरौँला, अनि दुई चार पैसा पनि कमाउला। अनि हामीसँग पैसा भएपछि त सबैले माया गरिहाल्छन् नि। हेर बाबै, यहाँ त मान्छे प्यारो होइन, धन सम्पत्ति प्यारो हुन्छ। यो कुरा त तिमीलाई पनि त राम्रोसँग थाहा छ नि।
हो बुढा, त्यो कुरा मलाई थाहा छ।
त्यही भएर बुढी, अब तिमीले पिर लिन छोडिदेऊ हौ।
कस्तो मिठो है दिदी।
दिदीले पकाएपछि त मिठो भइहाल्छ नि, होइन दिदी?
बुढाले सम्झाउँदा पिर लिन्न जस्तो पनि लाग्छ, फेरि एकछिनपछि त्यही बहिनीकै बारेमा मात्रै सोध्छु। आमा, भाइको बारेमा, माइतीको बारेमा सोध्छु। सोच्दिनँ भन्दा पनि कता कताबाट कसरी कसरी सोच आइहाल्छ। कता कता म त आफै पागल भए जस्तो लाग्छ। एक्लै बस्न मन लाग्छ। बुढाले कुरा गरेको सुन्दा पनि झिझो लाग्छ। के गर्नु, अब नसोची पनि भएन। कस्तो अप्ठ्यारोमा परेँ, मलाई त कस्तो अप्ठ्यारोमा पार्यो भगवान्।
यिनी त फेरि टोलाउन थालिन्। ओए बुढी, के भयो? चुपचाप लागेर सुत, धेरै नसोच त।
जमुना, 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 जमुना।